अब यस्तो छ, अब जेनेरेसन अनुसार अब त्यो मान्छेलाई फोटोग्राफ दिँदा बिर्सिन्ला होइन। तर मेरो एउटा थ्योरी चाहिँ
होइन।
Good morning everyone, welcome to my another vlog. अहिले 6 बजिसकेको छ। आज म फेरि सधैँ चाहिँ अफिस निस्किँदैछु। यसो बाहिर हेर्दा ब्रेकमा आज एकदम चिसो चिसो टाइपको छ होइन। अनि अहिलेको अवस्थामा तपाईँहरू के भइरहेछ त पछिल्लो समयमा कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् होइन। तपाईँकोतिरको अवस्था के छ, कस्तो छ? अब चाहिँ अफिस निस्किन्छु म। डेली भ्लग निकाल्छु भन्दा भन्दै भन्दा भन्दै कता कता मेसो मिलिरहेको छैन। म ट्राई गरिरहेको छु होइन, तर कता बिजी भयो भने चाहिँ के भयो भने चाहिँ थाहै हुँदैन कि। माइन्ड नगर्नु होला। अहिले 2 दिनको भ्लगलाई मिक्स गरेर म एउटा भ्लग निकालिरहेको छु डेली रूपमा, 2 दिनको एकचोटि। बिस्तारै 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 डेली भ्लग निकाल्ने चाहिँ फुल ट्राई गर्नेछु। अब चाहिँ म यहाँदेखि निस्किन्छु।
नेपालमा बस्ने विचारहरू के भनेको नेपालको सेवा गर्छु, नेपालको सेवा गर्छु, केही गर्छु भन्ने चाहिँ अब विदेशमा गएर नेपालमा सोर्छु कुरा होइन। हुनुपर्छ। नेपालमा केही गर्छु भने चाहिँ केही गर्नुपर्छ। अहिलेको युथले विदेश गएर केही हुँदैन भन्नुपर्छ, नेपालमै छब्बिस गर्नुपर्छ। राज्य केही गर्नु पनि कतै केही गर्नुपर्छ।
होइन।
कति पास भयो, कति पास भयो?
खारी युनिभर्सिटी।
ओहो दुर्गाजी, how are you? Good morning.
Oh my God,
Record भइरहेछ कि नै?
Good morning.
ओहो, म भरे भ्लगमा आउने भइसक्नु। Hello, good morning. ए, यो त भर्खर सुरु भएर रहेछ। तपाईँ कुन इयर हो अहिले? थर्ड इयर है? अहिले ट्याक्स पढाइ हो?
Hello hello hello. हामी आज पनि
विशेष छुटको सिटहरू सीमित भएकाले समयमै एडमिसन गरी विशेष छुटको फाइदा उठाउनुहोस्।
हाम्रो भिडियो बनिरहेछ है। भिडियो
प्लिज दाइ, प्लिज प्लिज। तिम्रो त भाइरल मान्छे हो त यार। हाम्रो
न्यु मेम्बर
कन्टेन्टको प्रिपरेसन चलिरहेछ।
रेडी भइसक्यो, अब हामी खिच्न मात्रै बाँकी छ।
लेख्यौ न, लेख न एकचोटि फाइनल गर कि पछि तिमीहरूलाई के हुन्छ भनेपछि फाइनल त्यो लेख्नुको कारण के भन्दा तिमीहरू कन्फ्युज भयो मानौ, अनि कन्फ्युज भएपछि हामी फेरि रिपिट गर्न लगाउँछौँ नि त, त्यही टाइमबाट रिपिट गर्न लगाउँछौँ क्या।
सुन्नु सुन्नु, सिमेट कुमेट कुमेटको क्लासेस पढ्ने
त्यो लेख्यो भने चाहिँ त्यो पछि फाइदा हुन्छ तिमीहरू, त्यहीँदेखि हेरेर चाहिँ फेरि रिपिट गर्न मिल्छ।
सिमेट कुमेट कुमेटको क्लासेस पढ्ने विद्यार्थीहरूका लागि विशेष छुटको व्यवस्था भएकाले विशेष छुटको सिटहरू सीमित भएकाले समयमै एडमिसन गरी विशेष छुटको फाइदा उठाउनुहोस्।
सिटहरू सीमित भएकाले समयमा नै एडमिसन गरी विशेष छुटको फाइदा।
उठाउँछौ नि त अब फाइदा।
अभियसली।
नाइ पनि भन्नु
होइन होइन, फेरि बेच बाबु ल।
फेरि हेर्छु होइन, अब त्यही डायलग रिपिट गर्नुपर्छ।
फेरि अर्को बिजनेसमा होइन सबै ठाउँ त्यही लागु त हुँदैन नि त, चेन्ज गर्नु पऱ्यो नि यार।
अर्को भनौँ, मैले दुइटा भन्छ क्या, दुइटा मान्नु भएन।
फेरि गर नि त ल, क्यामेरामा गरेर
फेरि गर, रेकर्डेड छ तिम्रो ल, तिमी बेच्न सक्छौ कि सक्दैन भन्ने हो। खोइ त
अघि नगए हजुरले मान्नुपर्छ क्या सर, त्यो गलत छँदै छैन
तिमीले मनाउ न यार, मान्ने नमान्ने त उहाँको इच्छा हो, तिमीले मन मान्ने बनाउनु पऱ्यो नि त यार। कसैले तपाईँले जबरजस्ती मान्नुपर्छ भन्ने हो त नि, मान्ने बनाउनु पऱ्यो तिमीले ल।
सर। म हजुरको वर्षौँदेखि फ्यान छु, मैले हजुरलाई धेरै महिना अगाडिदेखि देखिरहेको छु होइन। हजुरको यो जुन म्यानेजमेन्ट स्किल छ, हजुरको जुन कामको यो सब म्यानेजमेन्ट जुन गर्नुहुन्छ, म एकदमै प्रभावित छु।
म हजुरसँग कति कति बेला बोलु हजुरको, कति बेला बोलु हजुरसँग, कति बेला हजुरको इन्टरभ्यू सरी मिस्टेक कट, कति बेला हजुरको अटोग्राफ पाऊँ भनेर सर म एकदमै समयको पर्खाइमा थिएँ सर। आज फाइनल्ली हामी भेट भयौँ, हामी फाइनल्ली एउटा मौका मिल्यो हजुरको अटोग्राफ लिने। अब हजुरसँग पेन पक्कै छैन होला सर, एउटा
Thank you भैया, एकदम कम्प्लिमेन्ट गर्नुभयो,
हजुर सर,
सुन न
खुसी लाग्यो तपाईँको। अब यस्तो छ, अब जेनेरेसन अनुसार अब फेरि मान्छेलाई अटोग्राफ दिँदा बिर्सिँला होइन, तपाईँले मेरो एउटा सेल्फी चाहिँ खिचिदिनु न।
हजुर होइन
पज गर्नुहोस् त, पज गर्नु
सुन।
यति म
होइन होइन सर,
भाइ तिमीले त त्यो पुरा सेलिब्रेटीलाई गरे जस्तो भयो नि त यार। एउटा उहाँ त व्यापारी हो, एउटा अफिसको सिइओ हो, सिइओलाई कन्भिन्स गर्नु पऱ्यो नि यार। त्यो तरिका तिमीले त के गर्यौ भने तिमीले कुनै सेलिब्रेटीलाई भेटिरहेछौ, सेलिब्रेटीसँग एउटा अटोग्राफ मागिरहेछौ क्या तिमी एज अ पेट सुन न,
होइन म यस्तो होइन, मेरो लागि उहाँ सेलिब्रेटी जस्तै हुनुहुन्छ कि उहाँको म प्रभावित छु उहाँको यो कामहरूदेखि।
यस्तो मैले फोटो राखेको थिएँ क्या, म तपाईँलाई यो फोटो सेयर गर्छु।
हजुर फोटो सर फेरि डिलिट भइहाल्छ होला सर,
ट्रेनिङ गरेर राखेको छु, ट्रेनिङ।
के गर्नुहोस् भने मेरो यहाँ वाट्सएपमा हेलो हेलो भनेर
मोबाइल सर मोबाइल मेरो खासै ठिक छैन आज, अलि बिग्रिरहेको छ यो।
तपाईँ मोबाइल किन्नुहोस् पहिला।
होइन सर, अब फेरि कार्ड हराउँछ होला, के हुन्छ, मोबाइल पनि बिग्रिन्छ होला, एउटा अटोग्राफ भइदिए सर म जिन्दगीभरिसम्म त्यसलाई एउटा के भन्छन् फ्रेम गरेर राख्छु सर। मेरो लागि हजुर त्यो उच्च स्थानसम्म हुनुहुन्छ सर। हजुर सर।
यस्तो
सर पेनले त्यो मेटिहाल्छ सर मार्करले सर।
ठुलो चिज ठुलै गर्छु।
अनि त्यो फेरि बर्खाको समय छ सर, पानी पऱ्यो भने
पर्मानेन्ट हो, पर्मानेन्ट मार्कर हो।
होइन
मैले धेरैलाई इभन डोनाल्ड ट्रम्पलाई मैले यसैबाट अटोग्राफ दिइरहेको छु, हाम्रो यहाँको प्रधानमन्त्रीहरूलाई मैले यसैबाट अटोग्राफ दिइरहेको छु। तपाईँ
भाइ कति फोर्थ टाइम पनि फेल हो, फोर्थ टाइम हो नि यो होइन, सकिएन पेन बेच्न।
नेक्स्ट ट्राई
भयो भयो
अर्को सोच्नुपर्छ सर।
भाइले फिफ्थ ट्राई गर्दैछ है।
सर हजुरले भर्खरै भन्दै हुनुहुन्थ्यो हजुर एउटा डिजाइन बनाउँदै हुनुहुन्छ।
ल
मैले भनिसकेँ।
हजुर सर भन्दै हुनुहुन्थ्यो है।
ए
अब डिजाइन बनाउनुको लागि पहिला एउटा ढाँचा त खिच्नु पऱ्यो सर, ड्राफ्ट बनाउनु पऱ्यो, त्यसको लागि एउटा पेनको जरुरी पर्छ सर। हो हजुरलाई पक्कै पनि एउटा पेनको जरुरत पर्छ सर होइन। अब हजुरसँग पेन त छैन होला, अनि म हजुरको कामलाई त सर अवश्य हजुर जस्तो एउटा नाम चिनेको मान्छे, फ्रेम पाएको मान्छेको
यहाँ काम छैन ठिक
काम बिग्रिँदा त मलाई नराम्रो लाग्छ सर, because हजुर त मेरो एउटा आइडल जस्तै हुनुहुन्छ होइन, म हजुरलाई हेरेर अगाडि बढिरहेको छु। त्यसैले एउटा 100% पर्फेक्ट काम र एट्र्याक्टिभ डिजाइनको लागि एउटा ड्राफ्ट बनाउनको लागि म हजुरलाई हजुर पेन सेल गर्न सक्छु सर, जो हजुरको लागि अहिले मस्ट निड छ यहाँ I think होइन।
पेन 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 के कुरा ठिक ठिक।
So
Rabin Rabin Rabin, hello Rabin sir.
सुनिँदैन, फोन गर्नुपर्छ पछि।
हो तिमीले त्यो कुरा चाहिँ इम्पोर्टेन्ट लाग्यो कि मलाई अरू कुरा होइन, भनेको कुरा मलाई ठिक लाग्यो।
हजुर सर, हजुर।
अहिले किन पेन पनि
मलाई दिनै रिटर्न अहिले।
बाबु त्यो पनि भएन त बाबु कहीँ त।
मलाई रिटर्न दिनु है। ड्रामा चाहिँ गर्ने।
यस्तो अब होइन, अब म एउटा कुरा थप्न चाहन्छु। अब त्यो मागेको पेन त हजुरको उहाँले फेरि माग्नुहुन्छ, हजुरले उहाँलाई कन्टिन्यू दिन सक्नुहुन्छ। बिचमा हजुरको डिजाइन बिग्रियो फेरि चेन्ज गर्नु पऱ्यो भने उहाँले लगिहाल्नुहुन्छ, फेरि उहाँ आउनुहुन्छ हुँदैन। त्यसैले यो एउटा पेन राख्नुभयो भने हजुरसँग यो त लङ टाइमसम्म चल्छ सर। हजुर फेरि बिग्रियो फेरि बनाउन सक्नुहुन्छ, चेन्ज गर्नुपर्ने भयो फेरि गर्न सक्नुहुन्छ। उहाँ सरले त भर्खरै माग्नुभयो, फेरि एकछिनमा फिर्ता गर्नु भन्नुभयो, फिर्ता गर्नुहुन्छ, के गर्नुहुन्छ फेरि बिग्रियो भने?
पागल मेरो क्वेसन सोधिरहेको
यत्रो छ म त यो खजानाभित्रको
हो सर, एकदमै राम्रो छ सर यो पेन। म पनि एक्सपिरियन्स छ सर, एकदम राम्रो, तर डिजाइनिङको लागि ठिक छैन सर त्यो।
हो
हजुर सर, त्यो लेख्नको लागि चाहिँ एकदमै पर्फेक्ट पेन छ सर। यो पेन हेर्नुहोस् सर, डिजाइनिङको लागि एकदमै सफ्ट, यसको लेखाइ सर हजुरले हात राख्दा बित्तिकै अटोमेटिक कोरिन्छ सर।
है। कतिको पैसा कतिको
पैसा त एकदमै एफोर्डेबल छ त्यो।
कति हो?
हजुरको अरू मार्केटमा हेर्नुहोस्, यो क्वालिटीको पेनलाई हजुरको 20 रुपियाँ भन्छन् भने यो जस्ट 15 छ।
15।
हजुर सर, हजुर सर।
यो पेन देख्नु भएको छ? कतिको होला गेस गर्नु?
अब खासमा सर हामीले पनि बेचेको यो है, एउटा हाम्रो थियो सर, हाम्रो एउटा।
यो कसरी बेच्नुभयो तपाईँले? लिमिटेड एडिसन हो यो पेन।
हजुर सर,
बनेको कहाँ हो त?
हजुर
क्यालिफोर्नियामा।
हजुर सर,
यसको मल्टिपल युज छ। जस्तो कि तपाईँ लेख्नुहुन्छ, यो राख्नुभयो होइन, तपाईँलाई मोबाइल चलाउँदा चलाउँदा अल्छी लाग्यो, मोबाइल होल्डर बन्छ।
हजुर
हेर्नुहोस् पेन, पेन मोबाइल होल्डर पनि हो।
हजुर सर,
यसरी राखिनु हो, स्ट्यान्डर्ड मेन्टेन हुन्छ। नेपालमा सम्भवतः विनोद दाई पछाडि मसँग, विनोद दाई चिन्नुहुन्छ नि, विनोद चौधरी, विनोद दाई पछाडि सम्भवतः भएको मसँग मात्रै यो पेन है।
हजुर सर, विनोद चौधरी, हजुर सर,
त्यो भएको कारणले गर्दाखेरि अब म सान्तिमा खासै युज गर्दैन सर है।
हजुर सर,
तपाईँले पेन बेच्ने ट्राई गर्नुभयो, कस्तो भन्दाखेरि तपाईँले ल्याउनु भयो चाहिँ मसँग ल्याउनु भयो, प्रिमियम मान्छेसँग ल्याउनु भयो क्या।
हजुर सर।
जहिले पनि प्रिमियम मान्छेसित के ल्याउनु पऱ्यो? प्रिमियम क्वालिटी ल्याउनु है।
छ सर, हामीसँग प्रिमियम क्वालिटी छ सर।
हो, त्यो भएर अब त मतलब भएन त्यति बेलाको कुरा।
होइन
अब म 15 रुपियाँको पेनको लागि 15 रुपियाँ बार्गेनिङ गरौँ कि यहाँ म 15 लाखको काम गरौँ है।
होइन, मैले हजुर सर, अब यस्तो छ सर, 15 होइन, मैले सुनिहाल्छु हो सर, म
अब so you're rejected.
फाइनली रिजेक्टेड भाइ, रिजेक्टेड।
मान्छु सर। होइन, अन्तिम सर रिक्वेस्ट लास्ट।
अब सोच
Security
बोलाउनु त बाहिर
होइन हो, म मान्छु सर। होइन
hello hello, यहाँ एकजना मान्छे आउनुहुन्छ, एउटा लिएर जानुहोस्। Thank you.
होइन, म अन्तिम कुरा म हजुरलाई यति भन्छु सर, कहिलेकाहीँ 15 लाखको कामहरू 15 रुपियाँका पेनहरूले पनि मजाले गर्न सकिन्छ सर। एउटा साइन गर्नुपर्ने कुरा हुन्छ, साइनबाट नै ठुल्ठुला डिलरहरू हुन्छन्। म मान्छु सर, एकदमै प्रिमियम क्वालिटी र एकदमै बेस्ट पेन होला होइन, मल्टी वर्क्सहरू मल्टी टास्कहरू गर्छ होला होइन, तर जुन हजुरले अलिक स्पेसिफिक काम गर्दै हुनुहुन्छ डिजाइनिङको, this is the best pen for design sir.
हो नै,
कसरी?
त्यसलाई पहिला लेख्छ कि हेर्नु। पेन त दिएँ, तर लेख्नु
लेख्छ।
त्यो त इन्भिजिबलवाला लाइट आउनु तर त्यसले लेख्नु पनि पऱ्यो।
यसको खास विशेषता के छ भन्दा सर,
यो क्याप खै
पुग्यो पुग्यो भयो, योभन्दा बेसी कन्टेन्ट पनि चाहिँदैन मलाई, पुग्यो।
असली पेन बोकेर आउनु, पेन बोकेर कसरी हुन्छ?
पुग्यो होइन कान्छा? सकियो त?
तर हजुरले मिस गर्नुहुन्छ सर यो पेन लिनु।
अझै पनि
म हुन्छ हजुरको मर्जी हो सर, म हजुरलाई फोर्स गर्न सक्दिनँ, लिनुहोस् नलिनुहोस् है, तर यति चाहिँ भन्छु सर, जिन्दगीमा हजुरले केही मिस गर्नुहुन्छ भने
दाइ भयो, एकैचोटि सुनाउनु अब फाइनल।
रेडी हो? ल भयो ल भयो,
त्यो हामीले सिमेन्टको माथि इन्क्लुड गरेको थियौँ नि, रुक्नु, हजुरलाई एउटा कुरा भन्नु पऱ्यो क्या।
जाउँ न
जसरी होइन सिमेन्टमा हामीले माथि इन्क्लुड गऱ्यो नि, अनि त्यस्तै लगायत कुम्याट पढ्न चाहने विद्यार्थीहरूका लागि पनि विशेष छुटको व्यवस्था गरेको छ भन्ने होइन।
लेखेको छौ? ल फेरि एकचोटि सिनारीहरू जाओस् त।
हो, हजुरले सही सुन्नुभयो। भ्याली इन्स्टिट्युटको 19औँ वर्षको वार्षिक सरी
19औँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा भने पनि हुन्छ।
हो, हजुरले सही सुन्नुभयो। भ्याली इन्स्टिट्युटको 19 वर्षको वार्षिक उत्सवमा वार्षिक वर्षको उपलक्ष्यमा
वर्षमा प्रवेश गरेको उपलक्ष्यमा अझ सजिलो होला। 19 वर्षमा प्रवेश, भ्याली इन्स्टिट्युट 19 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा।
अब भ्याली इन्स्टिट्युटले आफ्नो स्थापनाको 19औँ वर्षको उपलक्ष्यमा बिबिए, बिआइएम, बिएचएम लगायत IT सेक्सनका क्लासहरू दिइरहेको त्यति पुग्नु है एकदेखि।
IT पढ्न चाहने लगायत IT पढ्न चाहने उत्कृष्ट।